आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
आगामी 2 मईको दिन हुने विधानसभा चुनावको मत परिणामलाई मध्यनजर राखेर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक समितिले कालेबुङ एसपी समक्ष ज्ञापन बुझाएको क्रामाकपा कालेबुङ आञ्चलिक समिति सचिव मोहन पौडेलले पत्रकार सम्मेलन मार्फत बताएका छन्। विशेष गरी पहाडमा चुनावपछि भएको राजनैतिक हिंसालाई मध्यनजर राखेर राजनैतिक दलहरूमा तनाव हुन सक्ने आशंका रहेको बताउँदै पत्रमा यसलाई रोकथाम गर्न सर्वदलीय बैठक पनि बोलाउने निवेदन गरिएको उनले थप बताएका छन्।
नहोस् भन्ने हेतु लिएर कालिम्पोङ एसपीसँग भेट्न गएका थियौँ अनि हामीले मेमोरेन्डम पनि चढायौँ कि अब 2 तारिक काउन्टिङ हुँदैछ अनि त्यसमा अब ठुलो एउटा अशान्ति सिर्जना होला कि भन्ने हामीलाई शङ्का लागिरहेको थियो र हामी गयौँ। अनि यसलाई अलिकति पुलिस प्रशासनले कसरी हुन्छ, अशान्ति चाहिँ नहोस् कालिम्पोङको माहौल चाहिँ भनेर त्यही सोचेर हामी गएको थियौँ। अनि फेरि यो कोभिडको जुन कुरो छ, कोभिडले अब जुन हिसाबले फैलिएर गयो कालिम्पोङमा है, कता कताबाट ल्याए आयो कोभिड, यो यसभन्दा अगाडि धेरै साम्य भइसकेको थियो। अब यो चुनावी जनसभाहरू पश्चात चाहिँ कालिम्पोङ कोभिड अति नै फैलिएर गयो अनि त्यो काउन्टिङमा पनि बेसी भिडभाड चाहिँ नगरेको राम्रो भनेर हामी चाहिँ जनतालाई पनि आह्वान गर्न चाहन्छौँ। किनभने यो एकजनाले बोकेर गइसकेपछि घर सारा घरलाई परिवारलाई पिराउँछ, गाउँलाई पिराउँछ। अनि यसमा एकदम कम्ती समर्थकहरू आएर यो रिजल्ट सुनिदिने हामी कालिम्पोङका सर्वसाधारणलाई अनुरोध पनि गर्छौँ। हामी बोलाउँछौँ, अब पहिला पनि हामीले बोलाएको थियौँ, तपाईँहरू आउनुभएको थियो। अब यो काउन्टिङ अगाडि हामी बोलाउने कोसिस गर्छौँ, तर त्योभन्दा पहिला चाहिँ डिएमले बोलाउनु पर्ने हो। डिएम नै हो अब इलेक्सनको, उहाँले बोलाउनु भयो भने तपाईँहरू आइदिनुहोस्। त मेरो तर्फबाट, हाम्रो पुलिस प्रशासनको तर्फबाट चाहिँ हामी शान्ति श्रृङ्खला कायम गर्नुको लागि हरदम तत्पर छौँ भनेर नै उहाँले भन्नुभयो।
मजुवा क्षेत्रमा अहिले घडी गाईबस्तुमा एफएमडी रोगको बढ्दो संक्रमणलाई ध्यानमा राखेर स्थानीय गोपालक कृषकहरूलाई लिएर आज मजुवा ग्राम पञ्चायत कार्यालय भवनमा बिजनबारी प्राणी सम्पदा विभागका बीएलडीओ डाक्टर उत्तममणि प्रधानको सभापतित्वमा एउटा समीक्षा सभा सम्पन्न भयो। आफूहरूले क्षेत्रका कृषकहरूको घर घरमा गएर गाईगोरु तथा खुर भएका जन्तुहरूको उपचार गरिरहेको बीएलडीओ डाक्टर उत्तममणि प्रधानले बताएका छन्। एफएमडी रोगबाट निवारण पाउनको निम्ति आजदेखि नै आगामी 30 जुन 2021 सम्म क्षेत्रमा खुर भएका जन्तुहरूको ओसरपोसर बन्द गर्ने निर्णय लिएको ग्राम पञ्चायत सचिव मणिजम सुब्बाले जनाएको छ। दार्जिलिङ पुलबजार खण्ड विकास अधिकारी, लोधोमा थाना, पुलिस थाना साथै व्यापारी वर्गलाई चाँडै नै पत्रचार गर्ने उनीहरूले थप बताएका छन्। आजको सभालाई देवकुमार भण्डारी, विष्णु भण्डारी आदिले पनि सम्बोधन गरेका थिए।
नमस्कार, म बिएलडिओ बिजनबारी प्राणी सम्पद विकास विभागबाट आएको र यो सभा यहाँ पञ्चायत लेभलमा मजुवा ग्राम पञ्चायतमा भएको हो। र यो सभामा हामी निचोडमा चाहिँ के आयौँ भने चाहिँ यो एफएमडी जुन चाहिँ बिमार छ, यो भाइरल बिमार हो होइन, यो एकदमै फैलेर जानु सक्ने यसको सम्भव छ। र यसको रोकथाम, एउटा भाइरल डिजिजको रोकथाम चाहिँ कसरी गर्नुपर्ने भन्दा एक नम्बर चाहिँ ट्रान्सपोर्टेसन हामीले देख्दा चाहिँ, किनभने ट्रिटमेन्ट गर्दै जाँदैछौँ तर कतिपय ठाउँमा हामीले यो इन्सिडेन्टहरू पाउँदैछौँ जहाँ चाहिँ नयाँ ठाउँमा पनि हुँदै जाँदैछ। हुन त बेसी मात्रामा भएको छैन, कम मात्रामा भए पनि बढेर जाँदैछ।
र यो रोकथाम चाहिँ कसरी गर्नुपर्ने भन्दा चाहिँ जुन चाहिँ त्यो नेपालबाट आउने एनिमल्सहरू छ जति, त्यसलाई चाहिँ एकदमै टोटल्ली बन्द गर्ने एउटा हाम्रो टाइम स्प्यान एउटा लिएर हामीले 2 महिनाको लिएको छौँ है, 2 महिनाको टाइम स्प्यान लिएको छौँ। यो डेट पनि हामीले त्यो मेमोरेन्डममा हामीले राखेको छौँ र त्यो समयसम्म चाहिँ हामीले काम गर्नु पाउने, त्यो समयसम्म चाहिँ व्यापारी वर्गलाई पनि एउटा रिक्वेस्ट छ कि तपाईँहरूले दया गरी जति पनि यो किनबेच छ या तपाईँको ट्रान्सपोर्टेसन छ होइन, त्यो चाहिँ बन्द गरिदिने र यो समय चाहिँ हामीलाई दियो भने चाहिँ हामीले जुन चाहिँ ट्रिटमेन्ट छ, डिसइन्फेक्सन छ होइन, गर्नुपर्ने कामहरू हाम्रो डिपार्टमेन्टले गर्नुपर्ने कामहरू हामी अगाडि बढाउनेछौँ र यसलाई टोटल कन्टेन गरेर चाहिँ यो हामीले यो बिमार जुन चाहिँ भाइरल बिमार छ त्यसलाई चाहिँ एकदमै निल बनाउने हाम्रो कोसिस छ। छौँ भने अस्ति हामी सबै उच्च अधिकारीहरूलाई हामीले विविधै गराएका छौँ। एउटा फार्मरको टोलीसँग पर्सनली मै गएर दुईटै पुलिस स्टेसनलाई पनि हामीले एउटा चिठी पत्र गरेका छौँ र उहाँहरूले पनि एकदमै एक्सन लिने होइन, जबरजस्ती गऱ्यो भने पनि मलाई नम्बर दिने र नम्बरको गाडीको नम्बर दिने, यो गोरु बोकेको एउटा प्रमाणित भयो भने चाहिँ एकदमै एक्सन लिने भएको छ। यो चाहिँ अब एउटा हाम्रो कृषक वर्गको टोली र हामी नै गएर सबै जानकारी दिनुपर्ने जग्गाहरूमा हामीले दिइसकेका छौँ, जस्तै बिडिओ बिजनबारी, पुल बिजनबारी थाना, लोधोमा थाना र बिडिओ साहबले त अझै उहाँले माथि दार्जिलिङको एसएसआई या उच्च पुलिसको अधिकारीहरूसम्म पनि कतिपय चिजहरू यसरी फरवर्ड गरिदिनु भएको छ, अर्डरहरू फरवर्ड गरिदिनु भएको छ।
म मणिजम सुब्बा, सेक्रेटरी मजुवा ग्राम पञ्चायत। 2-4 दिन अघिदेखि एफएमडी रोग विषयमा ज्ञात भए अनुसार मेरो बिएलडिओ सरसँग बात भयो है। हाम्रो लङ्गुरदाङ निवासी डिके भाइसँग बातचित भयो वापत इलेक्सनको चापाचापीले गर्दाखेरि हामीले एउटा समीक्षा सभा गर्न सकिरहेका थिएनौँ र यहाँ हाम्रो डाक्टर साहबले भन्नुभयो उहाँ एउटा टोलीसँग मिसिएर, ग्वालाहरूको टोलीसँग मिसिएर बिजनबारी ब्लक अफिसमा बिडिओ साहबलाई भेट्नुभयो, पुलबजार थाना, लोधोमा थानामा गएर भेट्नुभयो र सबै अर्जी पनि चढाइसक्नु भएको कुरा यहाँहरूले चाल पाउनै भयो। र इलेक्सनको चापाचापीले गर्दाखेरि हामीले एउटा समीक्षा सभा गर्न पाइरहेका थिएनौँ र उहाँहरूले बिडिओ साहबलाई भेटेपछि बिडिओ साहबले मलाई टेलिफोनिक फोन गरेर मजुवामा एउटा समीक्षा सभा गरेर एउटा रेजुलेसन लिइराख्नुहोस् भनेर भन्दाखेरि चाहिँ फेरि हामीसँग डिके भाइको पनि बारम्बार सम्पर्क भइराखेकोले गर्दाखेरि आजको डेट मिलाएर हामीले एउटा सम्पर्क गरिवरी आजको यो समीक्षा सभा राख्न सफल भयौँ र हामीले मुखैले खबर पठाएर बिएलडिओ सरलाई पनि आइदिनुहोस् भन्दा उहाँले पनि आफ्नो टोलीसँग यहाँ उपस्थिति दिनुभयो। त्यसको निम्ति भेटनेरी डिपार्टमेन्टलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो बन्द चाहिँ आज 26 तारिक अप्रिल 2021 को दिन समीक्षा सभा जुन चाहिँ भयो, यो डेटदेखि हामीले एउटा डेडलाइन राखेका छौँ 30 तारिक जुनसम्म अथवा 2 महिना अलिकति बेसी 30 तारिक जुनसम्म चाहिँ कुनै पनि प्रकारको खुर भएको जन्तु, बाख्रा, सुँगुर, गोरु, भैँसी इत्यादि इत्यादि जति पनि खुर भएको छ, यो चाहिँ बाहिरबाट जुन चाहिँ ओसार पसार मजुवा इलाकाबाट हुँदैछ, यो चाहिँ 2 महिनाको लागि टोटल्ली बन्द गरौँ भन्ने आजको सभाले निर्णय लियो। र निर्णय लिए बापत हामीले कसैको पेटमा लात हान्नको निम्ति, कसैको पेट मार्नको निम्ति यो गर्नु परेको होइन। तर अब हामीले आफ्नै सुरक्षा, आफू हामीले पालेको गाईबस्तु, हामीले पालेको सुँगुर, भैँसी इत्यादि इत्यादि पनि बाँचोस्, हामीले पनि गरी खान पाउनु पर्छ भन्ने हेतुले करै लागेर मात्रै यो 2 महिनाको ओसार पसार बन्द गर्नुपर्छ भन्ने आज निर्णय सभाले लियो। र 30 तारिक जुनको जुन चाहिँ हामीले डेडलाइन राखेका छौँ, यो डेडलाइनभन्दा अगाडि एक हप्ता अगाडि हामी फेरि यसरी नै आज जस्तै एउटा सभा बस्नेछौँ, समीक्षा सभा, दोस्रो समीक्षा सभा बस्नेछौँ। त्यो सभा पश्चात त्यो सभाले कुन चाहिँ निर्णय लिन्छ, अब त्यो सभामा हाम्रो बिएलडिओ सर उपस्थित हुनेछ, उहाँले रिपोर्ट राख्नुहुनेछ। रिपोर्ट अनुसार सामान्य भयो भने 1 तारिक जुलाईदेखि टोटल्ली ओपन हुनेछ अथवा ओसार पसार खुल्ला हुनेछ। तर अब यो लक्षण तुरेको छैन अथवा एफएमडी अझै पनि सकेको छैन भन्ने खालको उहाँले रिपोर्ट राख्नुभयो अथवा हामीलाई ज्ञात भयो भने त्यही दिनको समीक्षा सभाले फेरि एउटा निर्णय लिएर त्यसलाई 15 दिन अथवा 1 महिनाको लागि बढाउनु पर्ने हो कि कस्तो प्रकारले बढाउनु पर्ने त्यो हामी त्यो सभाले निर्णय लिनेछ। र हामी सबैलाई रिक्वेस्ट गर्न चाहन्छौँ है, जसले चाहिँ अब यो व्यापार गरेर जीवन धान्दैछ, घर परिवार चलाउँदैछ, व्यापार गर्दैछ, उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूको पेटमा लात हान्नको लागि हामीले यो खालको निर्णय लिएको होइन, तर तपाईँहरू पनि बाँच्नुहोस्, हामी पनि बाँचौँ भन्ने हेतुले करै लागेर मात्रै यो निर्णय लिएका छौँ। र यो सँगसँगै हामीले जुन चाहिँ आज रेजुलेसन लिएका छौँ, यो रेजुलेसन सम्बन्धित निकाय सँगसँगै हामी बिडिओ साहब बिजनबारी, अफिसर इन्चार्ज लोधोमा थाना, अफिसर इन्चार्ज पुलबजार थाना, साथसाथै सम्बन्धित व्यापारी वर्गलाई पनि उचित कारबाहीको निम्ति हामी प्रेषित गर्नेछौँ र उहाँहरूलाई रिक्वेस्ट गर्नेछौँ कि यो दुई महिनाभरि चाहिँ कुनै प्रकारको चलाचल नगरिदियोस् भन्ने हामी उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ।
पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरीफार्म चियाबारीमा स्थित थुप्तेन ग्याछोइलिङ गुम्बाको निर्माण कार्य भइरहेको छ। यस विषयलाई केन्द्र गरेर गुम्बा निर्माण समितिले सहयोग गर्न इच्छुक सङ्घ संस्था वा व्यक्ति विशेषलाई स्वागत जनाउँदै मोबाइल नम्बर 7797426421 अथवा 9382503070 अथवा 9800431098मा सम्पर्क गर्न सक्ने बताइएको छ। ज्ञात रहोस्, उक्त गुम्बा विगत सन् 1990 सालमा स्थापित गरिएको थियो भने मैसुरबाट आएका परमपूज्य पेना रिम्पोछेले नामाकरण गरेका थिए।
नागरी फार्म थुप्तेन ग्याछोलिङ गुम्बाको एउटा सानो कमिटी यति नै हो। अनि हाम्रो भर्खर चाहिँ सफल भयो हाम्रो मिटिङ। अनि हामीले के मिटिङमा चाहिँ के छलफल गर्यो भन्दाखेरि चाहिँ हाम्रो यो गुम्बा चाहिँ भर्खर स्टार्ट हुँदैछ, अन्त चाहिँ यो पिलरहरू भरियो तपाईँले देख्नु हुँदैछ। अनि हामी के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जति पनि उत्सुकता महानुभावहरू हुनुहुन्छ उहाँहरूले चाहिँ डोनेट गर्नु सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू इनबक्स गर्नु सक्नुहुन्छ या नम्बर इनबक्स गर्नु सक्नुहुन्छ। त्यसमा चाहिँ हामी कन्ट्याक्ट गरेर या तपाईँहरूले नै हामीलाई कन्ट्याक्ट गरेर चाहिँ डोनेट गर्नु सक्नुहुन्छ।
नमस्ते फेपुला सबैलाई। म यहाँ थुप्तेन ग्याछोलिङ गुम्बाबाट पुकार लामा, गुम्बा निर्माण कमिटीको एक मेम्बर। आज तपाईँहरूलाई म के अपिल गर्न चाहन्छु भने गुम्बा निर्माण भइरहेको छ, यसमा हामीलाई धेरै चिजको अभाव भयो। साथै सहयोगको लागि तपाईँहरूसँग एक आशा राख्दछौँ, जसमा साजो सामान पनि हुनसक्छ या जस्तो आर्थिक सहयोग पनि गुम्बाको निर्माणको लागि जो पनि तपाईँहरूले गर्नु सक्नुहुन्छ, त्यसबारेमा हामीलाई जानकारी दिनुभयो भने यो पुण्य कार्यमा तपाईँहरूको पनि सहयोग चाहन्छौँ।
अलगढा देउरालीदेखि छुमेरचिनसम्म सडक नजिकमा फोहोर मैला नफालिदिने आग्रह गर्दै छुमेरचिन वेलफेयर एसोसिएसनद्वारा लगाइएको पोस्टर, ब्यानर आदि केही असामाजिक तत्त्वहरूले तोडफोड गरिदिएको घटनाको छुमेरचिन वेलफेयर एसोसिएसनले भर्त्सना जनाएको छ। गत केही दिन अघि उक्त एसोसिएसनको पहलमा फोहोर मैला नफालिदिने आग्रह गरेर सडक नजिक पोस्टर ब्यानर लगाइएको थियो भने अहिले आएर फोहोर मैला नहाल्ने कुरा त परै जाओस्, लगाइएको ब्यानर पनि च्यातिएको घटनालाई लिएर एसोसिएसनले भर्त्सना जनाएको छ। यसै सन्दर्भमा एसोसिएसनले खण्ड विकास अधिकारी र अलगढा पुलिस समक्ष ज्ञापन समेत बुझाएको छ। एसोसिएसनले गाउँको भलाइको निम्ति उक्त आग्रह गरिएको र यसमा असामाजिक तत्त्वहरूले गरेको हो भनी लिगी दोर्जी भोटियाले भर्त्सना जनाएका छन्। यसरी नै उक्त स्थानमा पानीको मुहान समेत रहेकोले कसैले पनि फोहोर मैला नफालिदिने आग्रह पनि गरेका छन्।
म लेकी दोर्जी भुटिया छुमुर्चेन वेलफेयर एसोसिएसनको तर्फबाट बोलिरहेको छु। हामीले यहाँ 5 अप्रेलको दिन हामीले यहाँ यो मैला फ्याँक्ने जग्गामा चाहिँ हामीले यस्तो फोहोर मैला नहोस् भनेर चाहिँ हामीले धेरै साफसफाइ गरेर हामीले पब्लिक नोटिस पनि हामीले यहाँ लगाइएको थियौँ। तर यो पब्लिक नोटिस चाहिँ एक महिना पनि नभई यसरी तोडफोड गरिएर भाताभुङ्गै बनाइदिएको छ। र यति मात्रै होइन, यो अब हामीले सोच्यौँ पहिला कि यो नानीहरूले अब कतै बदमासहरू गरेको होला कि भनेर, तर यहाँ आएर हामीले यसो हेर्दा चाहिँ हामीले बुझ्यौँ कि यो चाहिँ नानीहरूको काम चाहिँ होइन रहेछ। अब यो नोटिस बोर्ड तोडफोड गर्दा चाहिँ यत्रो यत्रो ठुल्ठुलो ढुङ्गा, यहाँ हेर्नुहोस्, यहाँ तल त मैलाको यो ढेरमा यत्रो यत्रो ढुङ्गाहरू छ। अब यो सानो नानीले त यत्रो यत्रो ढुङ्गा टिपेर त हिर्काउनु सक्दैन यत्रो माथि, तर पनि यहाँ अब यस्तो तोडफोड भइरहेको छ। र अब यो एउटा छुमुर्चेन वेलफेयर एसोसिएसनको मान्छेहरूले हामीले कुनै पनि यहाँ कुनै प्रकारको डोनेसन उठाएर या कुनै पनि हामीले यो कुनै पनि एउटा पोलिटिकल पार्टी होस्, कुनै पनि अफिस होस्, एडमिनिस्ट्रेसन होस्, कसैकोबाट पैसा लिएर हामीले यो काम गरेको होइन। यो हामी आफै हाम्रो यो छुमुर्चेनको मान्छेहरूकोबाट अलिअलि हाम्रो आफ्नै मेम्बरहरूकोबाट डोनेसन उठाएर हामीले आफ्नो आफ्नो पकेट मनीबाट निकालेर पैसा जोगाएर राखेको जुन चाहिँ पैसा थियो त्यो पैसाहरू उठाएर हामीले यो नोटिस बोर्डहरू टाँसेका थियौँ, लगाएका थियौँ। यहाँ मात्रै होइन, हामीले 3-4 जग्गा लगाएको छौँ र 2 जग्गाको यसरी तोडफोड गरिदिएको छ। एउटा जग्गाको यसरी बिचबाट यसरी छुरी हो कि न ब्लेड हो केले फटाएर 2 टुक्रा बनाइदिइरहेको छ र यस्तो भइरहेको छ। अब यो मैला जहाँ छ यहाँदेखिको अलिकति तल हेर्नुहोस् तपाईँहरूले, हाम्रो यहाँ खाने पानीको सोर्स छ। यो 1-2 घरले मात्रै खाँदैन, यो पुरा छुमुर्चेन भिलेजले, डल्लै छुमुर्चेन भिलेजले नै यहाँको पानी खान्छ। छुमुर्चेन बिस्माल सबैले नै खाइरहेको छ यहाँको पानी र यस्तो भइरहेको छ यहाँनिर। र यो मैला फ्याँकाइले चाहिँ कन्टामिनेट हुँदैछ। अब हाम्रो पुरै पानी, पिउने पानीको जुन चाहिँ मुहान छ त्यो पुरै कन्टामिनेट भइरहेको छ। र अहिले यो कोरोना भाइरस जस्तो अब यो यस्तो अहिले यो जुन चाहिँ महामारीमा चाहिँ अब यहाँ यस्तो मैलाहरू फ्याँकेर यो मैला फ्याँक्नु रोकथाम गर्दा पनि हामीलाई यस्तो यहाँ अब समस्याहरूको सामना गर्नु परिरहेको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स नेमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nemol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, 3rd mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
कोरोना भाइरसको दोस्रो वेभलाई ध्यानमा राख्दै सबैले मास्क लगाइदिने अपिल गरिएको छ। मास्क नलगाएको व्यक्तिलाई अबौसो सडकमा भेटिएको खण्डमा मङ्पू पुलिसले कानुनी कारवाही गर्ने चेतावनी दिएका छन्। आज मङ्पू पुलिस पोस्ट ओसी विजय थामीको नेतृत्वमा एएसआई साङ्गे शेर्पा अनि सिभिक पुलिसहरूले सम्पूर्ण मङ्पूवासी जनतालाई सचेतना गराउँदै मङ्पू, रेसेप बजार, नालीडाँडा लगायत वरपरका क्षेत्रमा माइकिङ गरेका छन्।
यो बढ्दो कोभिड-19 को पेन्डेमिक सिचुएसनलाई ध्यानमा राख्दै सबैजनालाई सूचित गर्दछौँ कि हजुरहरूले बाटोघाटोमा हिँड्दा मास्क लगाइदिने साथै दोकानपाट जाँदा मास्कको सेनिटाइजरको प्रयोग गर्ने बिन्ती गर्दछ। हजुरहरूले सोसियल डिस्टेन्स, सामाजिक दूरीको पनि पालन गरिदिन हुन अनुरोध गर्दछौँ।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमा कालेबुङ जिल्ला समितिका 6 सदस्यीय टोलीले आज कोरोना सम्बन्धी जिल्लाको ताजा स्थितिबारे जायजा लिन जिल्लापाल अनि सीएमओएचसित भेटवार्ता गरेका छन्। पार्टीका कालेबुङ विधानसभा उम्मेद्वार डाक्टर आरबी भुजेलले प्रतिनिधित्व गरेको टोलीमा केन्द्रीय प्रवक्ता अनिल लोप्चन, केन्द्रीय सहसचिव सामुएल गुरुङ, सदस्य विजय सुन्दास, जिल्ला नारी प्रमुख ननिता गौतम अनि युवा जिल्ला संयोजक तोप्देन भुटिया आदि सामेल थिए। भेटवार्तापछि प्रवक्ता अनिल लोप्चनले पत्रकारहरूलाई सम्बोधन गर्दै जिल्ला प्रशासन आफ्नो सम्पूर्ण व्यवस्थापनमाथि तयारी रहेको जिल्लापालले आफूहरूलाई बताएको कुरो अघि राखेका छन्। खरसाङ सिलगढी बेरोजगार ट्राभल सिन्डिकेटले कोभिड-19 टीकाकरण गर्न चालकहरूको निम्ति 2 दिनको विशेष व्यवस्था माग गरेको छ। आज खरसाङमा पत्रकार सम्मेलनको आयोजना गरेर खरसाङदेखि सिलगढी कुद्ने गाडीहरूका चालकहरूको निम्ति भ्याक्सिनेसनको व्यवस्था गरिदिने माग गरेको छ। खरसाङदेखि सिलगढीसम्म कुद्ने सिन्डिकेटका सभापति तिलक गुरुङले पत्रकारहरूसित कुराकानी गर्दै चालकहरूले भ्याक्सिन लगाउने समय पाउँदैनन्, त्यसैले उनीहरूको लागि अलग्गै 2 दिनको समय दिएर भ्याक्सिनेसन लगाउने कार्य गरिदिया जाओस् भन्दै ज्ञापन पत्र चढाइने बताएका छन्। तिनले चालकहरूको निम्ति भ्याक्सिन लगाउने माग गर्दै तिनीहरूको पक्षमा खरसाङ महकुमा अधिकारी, खरसाङ महकुमा अस्पतालका अधिकारी, एएसपी, खरसाङ थानाका आइसी आदिलाई ज्ञापन चढाउने बताएका छन्। संगठनका सभापति तिलक गुरुङले बताए अनुसार खरसाङबाट सिलगढीतर्फ कुदाउने गाडीका चालकहरूलाई कोरोना भाइरस विषयमा विभिन्न आरोप लगाइने गरे तापनि यस्तो महामारीको समय मानिसहरू आफै सचेत हुन आवश्यक रहेको बताएका छन्।
कोरोना भाइरसको जुन चाहिँ सेकेन्ड वेभ चल्दैछ, यसमा चाहिँ के तपाईँहरूले के सिद्धान्त लिनुभएको छ?
यसमा चाहिँ हाम्रो भनाइ चाहिँ के हो भनेदेखि अहिले अब कतिवटा कुरोहरूले लिएर अब यो कोरोना विषय लिएर जति पनि एलिगेसन कतिवटा अब ड्राइभरहरूले, हुनु त हाम्रो अब यो रोजीरोटी नै यही नै हो हाम्रो ड्राइभर दाजुभाइहरूको। अब मधेस हामी त डेली नै झर्नै पर्छ, तलबाट अब पैसा पेसेन्जर अप एन्ड डाउन अब गर्नै पर्छ। र अब यहाँ कतिजनाले भनिन्छ मधेसबाट अब यो फैलिएर आएको अब यो ड्राइभरहरूलाई नै कतिवटा कुरोमा एलिगेसन लाग्ने कुरो गरिन्छ।
तर यसमा चाहिँ सफल जति पनि हामी अब हिल्सको जति पनि क्षेत्रको बासिन्दाहरू छौँ, सबै नै सतर्क भएर बसेको चाहिँ यो चाहिँ बेटर हो, राम्रो हो। र अहिले अब हाम्रो एउटा संस्थाबाट हामीले एउटा डेपुटेसन हामी एसडिओ एडिसनल, खरसाङ एडिसनल आइसी र हस्पिटलको एसडिएमओ उहाँहरूलाई पनि हामी यो दिनु लागि तयारी भई तर्खर भइरहेको छौँ। कारण हाम्रो अहिले यो जुन चाहिँ भ्याक्सिनको डेली अब एउटा रुटिन जस्तै अब हस्पिटलमा प्रायः सबैले नै उयो गर्छ, तर हाम्रो ड्राइभर दाजुभाइहरूले चाहिँ अब त्यो लाउने समय नपाएको कारणले गर्दाखेरि हामी अलिक दुःखी छौँ। कारण के हो भनेदेखि यो बिहान 5 बजी गएर बेलुका 5 बजीसम्म नै यसको रुटिन चलि नै रहेको हुन्छ। तर अब हाम्रो त्यो समय हुँदैन ड्राइभर दाजुभाइहरूको। अब गाडी लिएर निकालेपछि बेलुका मालिकले भाडा खोज्छै खोज्छ। त्यो कारणले गर्दा अब गाडी हामीले चाहेर पनि हामी त्यहाँ गएर लाइनमा बस्नु एकदमै हाम्रो उयोलाई नै ड्राइभर दाजुभाइहरूलाई नै अप्ठ्यारो पर्नु जान्छ र समय नै पाइँदैन। र त्यसको लागि हामीले एउटा डेपुटेसन चाहिँ दिनुको कारण चाहिँ मेन चाहिँ त्यही हो, हाम्रो ड्राइभर दाजुभाइहरूलाई चाहिँ हामीले प्रशासनले हामीलाई 2 दिन भए नि कसरी हुन्छ एउटा म्यानेज गरिदिनुहोस् समयको। र यो 2 दिनभित्रमा हामी ड्राइभर जति पनि छौँ, हामी खरसाङ वरिपरि क्षेत्रको, खरसाङ सब डिभिजनको वरिपरिको हामी सबैले उहाँ हामी लाउने कोसिस गर्छौँ, जान्छौँ पनि। हामी बरु गाडी बन्द गर्नु पऱ्यो भने नि गरेर भए पनि हामी लाउँछौँ। त्यो चाहिँ हामी प्रशासनलाई हामी रिक्वेस्ट गर्छौँ, होइन। हाम्रो स्वयं हाम्रो भन्नुहोस् एसडिओलाई पनि हामी आज भोलि नै हामी एउटा डेपुटेसन दिन्छौँ, कुरा गर्छौँ उहाँसँग पनि गर्छौँ, एडिसनलसँग पनि गर्छौँ, हस्पिटलको स्टाफहरूसँग पनि गर्छौँ। र हामी यो जिटिए क्षेत्रको अब भाइ अनित थापा नै हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यो सबैले नै एउटा रिक्वेस्ट गरेको छौँ। सबै ड्राइभर दाजुभाइहरूले पनि हामीलाई दुई दिन चाहिँ प्रबन्ध मिलाइदिनुहोस् हाम्रो ड्राइभर चालक दाजुभाइहरूको निम्ति भन्ने चाहिँ तपाईँ हामीलाई दुई दिन चाहिँ प्रबन्ध मिलाइदिनुहोस् हाम्रो ड्राइभर चालक दाजुभाइहरूको निम्ति भन्ने चाहिँ तपाईँ यही आज च्यानलबाट हामी सम्पूर्ण जति पनि खरसाङका हाम्रो चलाउने प्रशासन छ उहाँहरूलाई हाम्रो रिक्वेस्ट, हामी दुई हात जोडी विनम्र निवेदन पनि गर्न चाहन्छौँ, हामीलाई 2 दिन चाहिँ समय दिया जाओस् भन्ने हाम्रो रिक्वेस्ट उहाँहरूलाई।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।